नमस्ते, फ्राइडे फाइनान्स अन्तर्गतको पहिलो भिडियोमा यहाँलाई स्वागत छ। फ्राइडे फाइनान्स अन्तर्गत हामीले अब साप्ताहिक रूपमा प्रत्येक हप्ताको शुक्रबार शुक्रबार एक एकवटा फ्राइडे फाइनान्स सम्बन्धी भिडियोहरू हाल्नेछौँ। यो भिडियोहरू त लर्निभर्स नेपालमा हेर्न सक्नुहुन्छ। विस्तृत रूपमा भिडियोहरू ल्याएका छौँ। प्यान कार्ड आजभोलि व्यापार व्यवसायहरूमा अत्यावश्यक मानिने एक कार्ड हो। प्यान कार्डमा एउटा नम्बर हुन्छ, जुन नम्बर नेपालको आन्तरिक राजस्व कार्यालयद्वारा जारी गरिन्छ।
स्थायी लेखा नम्बर प्यान नेपालभरिका सबै करदाताहरूलाई जारी गरिने एक पहिचान नम्बर हो। करदाता वा टीडीएस विथहोल्डिङ एजेन्टको एकपटक जारी गरिएको प्यान कहिल्यै परिवर्तन हुँदैन। बैंक तथा वित्तीय सङ्घ संस्थाहरूले छुट्टाछुट्टै वा एकमुष्ट गरी रु 25 लाख वा सोभन्दा बढीको कर्जा कुनै व्यक्तिलाई प्रवाह गर्नु परेमा सो व्यक्तिले अनिवार्य रूपमा प्यान लिएको हुनुपर्नेछ। इजाजत प्राप्त संस्थाले कुनै पनि प्राकृतिक व्यक्तिको रु 50 लाखभन्दा बढीको मुद्दती निक्षेप स्वीकार गर्दा समेत निक्षेपकर्ताको प्यान अनिवार्य रूपमा लिनुपर्ने हुन्छ। अब प्यान कार्डलाई आजभोलि अनलाइन मार्फत पनि तयार पार्न सकिन्छ। अनलाइन मार्फत तयार पार्ने तरिका म डिस्क्रिप्सनमा राखिदिने नै छु।